जुनै जातिको मान्छेले मकै छर्यो भने मकै उम्रिन्छ, फेरि मकै नै फल्छ, कोदो फल्दैन। त्यो अनुसार हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी कसैसँग विभेद गर्ने अथवा विभेद होस् भन्ने चाहना राख्ने मान्छे हामी होइनौँ।
दर्शकवृन्द, हर्क साम्पाङ बुढा नीलकण्ठ मन्दिरमा आइपुगेका छन् श्रम संस्कृति पार्टीका अध्यक्ष।
आगामी दिनमा फेरि आउने चुनावमा हर्क साम्पाङले देशको सिंह नेतृत्व गर्ने मौका पनि पाउनु भगवान् विष्णुसँग म आशा पनि गर्छु र प्रार्थना पनि गर्छु।
जन्मेपछि मरेर जान्छौँ, आफै मरेर जाने मान्छेलाई मार्नु किन, कसैले पनि काटपात नगरौँ, यति भन्न चाहन्छु।
ए अलि साइडबाट गरौँ न, अलि साइड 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 अलि साइडबाट एकैचोटि नगरौँ, दुई तिनजना भन्नु न, एक एकजना गरेर गरौँ, एक एकजना गरौँ, अलि एक
एक एकजना गरेर गर्नु, एक एकजना गऱ्यो भने देख्छ पनि, हामीले नि काम गर्न पायो होइन।
त्यो नथिर्नु न साइडबाट।
दर्शकवृन्द, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ बुढा नीलकण्ठ मन्दिरमा
एकछिन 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 एकछिन, सबैलाई म लाउँछु ल, एकछिन प्लिज नआउनु ल, सबैको पाला आउँछ, चिन्ता नगर्नु।
अहिले चाहिँ फेटा टेकिरहनु भएको छ माननीयज्यूले। हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ समाजसेवी लोचन लगायतका टोलीहरू पनि हुनुहुन्छ। यहाँनिर माइती चोली समूहका अध्यक्षज्यू सुदेशमा राई, नवीना राई देख्न सक्नुहुन्छ। समाजसेवी उहाँहरू, हाम्रो युवा संयोजक
ल है माला हुन्छ हुन्छ, ल यहाँ भइरहेको छ, यहाँ ल ल ल जाउँ। होइन उता उता मिल्दैन कि, यहाँ ठिकै छ। ल यहाँबाट आउट जाउट गरौँ, यहाँ हामी ठाउँ छोड्छौँ। त्यो उता पछाडि। ल एक एकजना गरेर भेट्दा पनि अब।
उता ए उता होइन, उता अध्यक्षज्यू ल
अँ भने यो ज्याकेट पाउनु पऱ्यो है म त
यो सन्तोषजी, सन्तोषजी उहाँलाई भेट्नेलाई चाहिँ उताबाट लैजाऊँ त।
अलि। हो हो
उताबाट यता भिडै छ, यो साथीहरूलाई यता निकालौँ, त्यसो गरौँ त।
हो हो उताबाट
भेट्ने
एक प्रणाली गरौँ अनि आउने त्यताबाट बरु। हो
ए त्यो फेटा बाँध, ए दिवस दिवस फेटा बाँधिदिउँ फेटा।
उताबाट गएर आउनु
अनि यसो गर्नु न, तपाईँ उता त्यो लाइनबाट आइदिनु न ल, त्यो लाइनबाट।
हो, त्यो ठिक हुन्छ। हो यताबाट पठाइदिने।
खै त उता
हो त्यहाँ बस्नु, त्यहाँ बस्नु, हो त्यहाँ बस्नु। ल बार बनाएर ल
ल यस ल। यतिखेर हाम्रो माननीय हर्क साम्पाङज्यूलाई बुढा नीलकण्ठवासीहरूले सम्मान गरिरहनु भएको दृश्य हो यो, हामीले देख्यौँ। उहाँले भर्खरै मात्रै अध्यक्ष मन्दिर व्यवस्थापन समितिका अध्यक्षलाई उहाँले फुलमाला लगाइदिनु भएको दृश्य हो यो।
तपाईँहरूलाई
ल
के गर्ने है तपाईँहरूको इच्छा
त्यो दिवस दिवस फेटा फेटा ए फेटा फेटा। ओके ल।
एकछिन रुमाल निकाल।
म उहाँलाई सबैभन्दा पहिला बधाई भन्छु र यो बुढानीलकण्ठको मन्दिर परिसरमा उहाँलाई हार्दिक स्वागत गर्दछु।
अडियो भएन यो।
र उहाँले सबै धर्म संस्कृतिलाई हामी जति चाहिँ नि बोक्नु भएको छ उहाँले त्यसै गरी बोक्नु छ। सबै जात जाति र सबै सँगसँगै समेट्नु पर्छ भन्ने मेरो मान्यता हो। उहाँले त्यसै समेट्नु मैले आशा पनि गरेको छु। र धेरै नभनौँ, आउने दिन उहाँहरूको सफल होस्, शुभ रहोस् र योभन्दा पनि अझ प्रगतिमा यो पार्टी आओस्, मेरो शुभकामना छ। र यहाँहरूलाई मैले भन्नुपर्दा आगामी दिनमा फेरि आउने चुनावमा हर्क साम्पाङले देशको सिंह नेतृत्व गर्ने मौका पनि पाउनु भगवान् विष्णुसँग म आशा पनि गर्छु र प्रार्थना पनि गर्छु।
हो।
र यति भन्दै म यहाँहरूलाई आज भगवान् विष्णुको दर्शन गर्नलाई म माननीय हर्क साम्पाङलाई अनुरोध गर्छु। म यहाँहरूलाई सबैलाई स्वागत गर्दै म यहाँहरूलाई अघि
भर्खरै मात्र मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यूले हर्क साम्पाङले देशको नेतृत्व सम्हाल्ने त्यो अवसर प्राप्त होस् भन्ने कामना पनि गर्नुभएको छ।
धन्यवाद।
भगवान्सँग प्रार्थना पनि गर्नुभएको छ।
ल, सबैलाई नमस्कार छ। जुनै जातिको मान्छेले मकै छर्यो भने मकै उम्रिन्छ, फेरि मकै नै फल्छ, कोदो फल्दैन। त्यो अनुसार हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी कसैसँग विभेद गर्ने अथवा विभेद होस् भन्ने चाहना राख्ने मान्छे हामी होइनौँ। त्यसो भएको कारणले सबै धर्म, सबै जाति, सबै संस्कार, सबै संस्कृति बाँच्न पाउनुपर्छ, फुल्न पाउनुपर्छ, फल्न पाउनुपर्छ भन्ने हाम्रो बेसिक सिद्धान्त रहेको छ। र त्यही अन्तर्गत हामी विभिन्न ठाउँमा धार्मिक स्थलहरूमा पनि भ्रमण गर्छौँ। यहाँ आउनुको कारण पनि त्यही एउटा चाहिँ उद्देश्य हो भन्दा हुन्छ। र यहाँ अब धेरै पहिलादेखि उहाँ हाम्रो सन्तोषजीले आउनुपर्छ पनि भनिराख्नु भएको थियो र मैले यहाँ यो हेर्ने मौका पनि पाएको थिइनँ, होइन, सौभाग्य मलाई मिलेको थिएन, आज मिल्यो। र यहाँहरूले सबैजनाले स्वागत गर्नुभएको छ अत्यन्तै राम्रो तरिकाले। यो मालाहरू लगाएर है, यो मालाहरू लगाएर हिँड्ने खालको मान्छे चाहिँ म होइन, तर लगाइदिनु भयो होइन, ससम्मान लगाइदिएको कुरालाई मैले हृदयदेखि ग्रहण गरेको छु। बोलीचाली मेरो कस्तो कस्तो खालको छु होइन, तर मनमा मेरो तपाईँको चाहिँ सबैप्रति सद्भाव छ, सम्मान छ र त्यही सद्भाव र सम्मानलाई तपाईँको चाहिँ हामी सबैजनाले मनन पनि चाहिँ गरेका छौँ। मलाई लाग्छ हामी सबैजना यहाँनिर चाहिँ नि यो एउटा रमाइलो ठाउँ र एउटा अत्यन्तै इतिहास बोकेको महत्त्वपूर्ण होइन यो चाहिँ धार्मिक स्थलमा हामी कसैले केही माग्नका लागि, कसैले केही उ गर्नका लागि आउनु भएको पक्कै पनि हामी छौँ होला होइन। त्यो छ। देशमा शान्ति सुव्यवस्था होस्, सुशासन होस्, समृद्धि होस्, भ्रष्टाचार नहोस्, विभेद नहोस्, झगडा नहोस्, कोही मान्छे अकालमा मर्न नपरोस् भन्ने म चाहिँ त्यो कामना गर्न चाहन्छु र त्यही हो मेरो माग चाहिँ। अब हुन त भगवान्लाई त मनमा नै माग्नुपर्छ भन्ने छ, तर म चाहिँ पत्रकार सम्मेलन गरेरै मागेँ है। मैले जहाँ जान्छु म त्यही नै मागिरहेको हुन्छु है। कोही कसैले अपमान सहनु नपरोस्, कोही कसैले तपाईँको चाहिँ अकालमा मर्नु नपरोस् है, र नेपालमा मात्रै नभएर संसारमै मर्न नपरोस्, म त त्यो पनि चाहन्छु होइन। विभिन्न बहानामा मान्छे मारामार गर्छ है, जन्मेपछि मरेर जाने चोला हो हाम्रो होइन। जो पनि जन्मेपछि मृत्यु लिएर आएको हुन्छ, आफै मरेर जाने मान्छेले मारेर को ठुलो हुने होइन। त्यो उडिराखेको काग पनि मरेर जान्छ, ऊ त्यहाँनिर परेवा र तिनीहरू मरेर जान्छ, हामी पनि मरेर जान्छौँ। त्यसले गर्दाखेरि जन्मेपछि मरेर जान्छौँ, आफै मरेर जाने मान्छेलाई मार्नु किन, कसैले पनि काटमार नगरौँ, यति भन्न चाहन्छु। नमस्कार।